नमस्कार, कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिका र चीन भ्रमणबाट के लिएर आए? सुरक्षा प्रत्याभूतिको माग गर्दै आवासीय चिकित्सकहरूबाट आज पनि काठमाडौँमा प्रदर्शन। एमालेको कोशी र कर्णाली प्रदेश अधिवेशनमा के भइरहेको छ, यसबारेको समाचार पनि हामीसँग छ। चीनसँगको मुख्य नाका तातोपानीमा व्यावसायिक चहल पहल बढ्दा अरू नाकाको अवस्था सम्बन्धी सामग्री। शनिबारको स्वास्थ्य सल्लाहमा मौसम परिवर्तनसँगै किन देखिन्छ रुघा, खोकी, ज्वरो लगायतका समस्या। सम्पदा यात्रामा आज तपाईलाई लैजानेछौँ काठमाडौँको महाकाल मन्दिर। देश बाहिरको प्रसङ्गमा अमेरिकाको तल्लो सदनमा वित्त विधेयक पारित हुन सकेन र खेलकुदमा साफ अन्डर 19 उपाधि भारतलाई।
सुरु गरौँ आजका मुख्य समाचार। अमेरिका र चीनको 15 दिने भ्रमण सकेर प्रधानमन्त्री स्वदेश फिर्ता। राजनीतिक तहमा विश्वासको वातावरण बनेको दाबी, चुच्चे नक्सा र बीआरआई कार्यान्वयन अझै अस्पष्ट। गम्भीर अपराधमा संलग्नले भरिए देशैभरका कारागार। 27 हजार मध्ये 68% जबरजस्ती करणी, लागू औषध र हत्याका अभियुक्त कैदीहरु नै पहुँचको दुरुपयोगमा सक्रिय। सरकारी कार्यालयमा एउटै सफ्टवेयर प्रयोग गर्ने नीति कार्यान्वयन भएन। कागजमै अभ्यस्त कर्मचारीको कार्यशैली बाधक, प्रणाली परिवर्तन नहुँदा सुशासनमा बाधा। अमेरिकी संसदबाट अल्पकालीन वित्त सहयोग सम्बन्धी विधेयक अस्वीकृत। संघीय कार्यालयमा भोलिदेखि आंशिक शटडाउन, 40 लाख कर्मचारीको तलब रोक्का हुन सक्ने। र एसियाली खेलकुदको 8औं दिनसम्म पनि नेपाल पदकविहीन, बक्सिङमा पनि खाली हात, डेब्यू खेलमा महिला भलिबल टिम भियतनामसँग पराजित। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमण उपलब्धिमूलक भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घ र चीनको 15 दिने भ्रमण पूरा गरी स्वदेश फर्किए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमणले दुई देश बीचको सम्बन्धलाई थप उचाइ दिन मद्दत गरेको बताए। चिनिया राष्ट्रपतिसँगको भेटमा नेपालको विकास प्रयासमा चीनले साथ दिने तथा चीनसँगको व्यापार एवं आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने प्रतिबद्धता व्यक्त भएको प्रधानमन्त्री दाहालको भनाइ छ।
यस भ्रमणका दौरान चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरिएको छ।
प्रधानमन्त्री दाहालले बेजिङमा आफूले चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आह्वान गरेको बताए। उनले भैरहवा र पोखरा विमानस्थलमा चीनबाट सिधा हवाई सम्पर्क जोड्नेबारे सकारात्मक कुराकानी भएको बताए। त्यसैगरी चिनिया प्रधानमन्त्री ली छ्याङसँगको द्विपक्षीय वार्तामा विद्युत प्रसारण लाइन, सौर्य ऊर्जा, सडक निर्माण र स्तरोन्नति, सीमा नाकाको पुनः सञ्चालन जस्ता विषयमा छलफल भएको प्रधानमन्त्रीको भनाइ छ। चीनसँग विभिन्न 12वटा समझदारी पत्रमा हस्ताक्षर भएको प्रधानमन्त्री दाहालले जानकारी दिए। त्यसैगरी राष्ट्रसङ्घको महासभामा आफूले नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएको प्रधानमन्त्री दाहालले बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमणबाट राजनीतिक तहमा विश्वासको वातावरण बनेको र नेपाल तथा नेपाली जनताप्रति चिनिया नेताको सद्भावमा अभिवृद्धि भएको दावी त्रिभुवन विमानस्थलमा गरे। तर बीआरआई कार्यान्वयन, ऊर्जा, व्यापार, चीनले प्रयोग गरेको नेपालको पुरानै नक्सा जस्ता विषयमा कुनै प्रगति नभएकोले प्रधानमन्त्रीले भने जस्तो विश्वासको वातावरण अझै बनि नसकेको देखिएको छ। चीन भ्रमणमा के भए उपलब्धि, कहाँ चुके प्रधानमन्त्री?
असोज 5 गते चीन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले चीनका राष्ट्रपति सी जिनपिङसँग हाङचौमै भेटवार्ता गरेका थिए। उनले चिनिया समकक्षी ली छ्याङसँग र चिनिया जनकङ्ग्रेसका अध्यक्ष लगायतसँग महत्त्वपूर्ण राजनैतिक भेटघाट गरे। भ्रमणका क्रममा 13वटा विषयमा सहमति तथा समझदारी पत्रमा हस्ताक्षर भए। नेपाल फर्किएपछि त्रिभुवन विमानस्थलमा दाहालले विगतका समझदारी कार्यान्वयनमा लैजाने र व्यापार एवं आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै जाने प्रतिबद्धता व्यक्त भएको जानकारी दिए।
कृषिका साथै औद्योगिक विकास, पर्यटन र सूचना प्रविधि जस्ता क्षेत्रमा सहयोग बढाउने कुराकानी भएको छ।
भ्रमणका क्रममा चिलीमा सब स्टेसन जोड्ने गरी 220 केबीको प्रसारण लाइन जोड्ने सहमति भयो। यसैगरी जुम्लाको उत्तरी भागमा बिजुली दिन, दुई देशबीच परम्परागत व्यापार केन्द्र सञ्चालनमा ल्याउन र जिलोङ केरुङ क्रस बोर्डर रेलवेको सम्भाव्यता अध्ययनलाई तीव्रता दिने लगायतका विषयमा चिनिया पक्ष सहमत भएको छ। तर चिनिया लगानीमा निर्माण भएको पोखरा विमानस्थलको ऋण अनुदानमा परिणत गर्ने विषयमा छलफल नै भएन। त्यति मात्रै होइन, हवाई उडानका विषयमा समेत प्रधानमन्त्रीले स्पष्ट कुरा राख्न सकेनन्। अर्कोतर्फ चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ्स बीआरआई कार्यान्वयनमा लैजाने विषयमा महत्त्वपूर्ण निर्णय लिने भनिएको थियो, तर यसबारे गम्भीर रूपमा छलफल भएन। ऊर्जाको व्यापारमा चीनले सम्झौता गर्न चाहेको भनिए पनि नेपाली पक्ष त्यसमा उत्सुक देखिएन। चीनसँगको सम्बन्धका कारण भारततर्फ असर नपरोस् भनेर प्रधानमन्त्रीले सोचेका कारण पनि केही विषय अगाडि बढ्न नसकेको प्रश्न छ। दाहालले अगाडि भएको मौका उपयोग गर्न नसकेको कतिपयको भनाइ छ।
योजना पस्किया जस्तो पनि लागेन, यो कङ्क्रिट रूपमा कुनै सफलता प्राप्त गरे जस्तो पनि मलाई लाग्दैन। अब दुई देशको बिचमा भयङ्कर राम्रो सम्बन्ध सुध्रिने वातावरण बनाएको छु भन्नुहुन्छ। वातावरण चाहिँ नि भाषणले हुँदैन, कुराले हुँदैन। वातावरण बनाउनलाई चाहिँ कङ्क्रिट खालका योजनाहरू त्यो चाहिँ पारस्परिक हितमा काम लाग्ने वस्तुहरूलाई अगाडि सार्नुपर्छ र त्यसमा चाहिँ घनीभूत छलफल गरेर निष्कर्षमा पुगेको हुनुपर्छ। त्यस्तो चाहिँ देखेको छैन।
चीनले भर्खरै जारी गरेको आफ्नो नक्सामा नेपालको पुरानै नक्साको प्रयोग गरेको छ। चुच्चे नक्साको विषयमा चिनिया पक्षसँग गम्भीर रूपमा राख्ने प्रतिबद्धता प्रधानमन्त्रीले भ्रमणअघि गरेका थिए। आफूले त्यो विषयमा कुरा गरेको प्रधानमन्त्रीले बताए पनि चिनिया पक्षले नेपाली नयाँ नक्सा स्वीकार गर्न सक्ने तहसम्म पुग्न सकेको देखिँदैन। कतिपयले भने भ्रमणले सन्तुलित सम्बन्ध स्थापित गरेको बताएका छन्।
खास खास विषयहरू चाहिँ नयाँ कामको थालनीहरू भएको छ। हामीले विशाल उपलब्धिहरू हासिल गऱ्यौँ, यो चाहिँ भव्य तरिकाले सफल भयो भनेर धेरै उत्साहित हुनुपर्ने पनि होइन र यसपालि प्रधानमन्त्री गएर भिजिट गरेर बर्बाद गरेर आयो भन्ने खालको स्थिति पनि होइन। यसलाई मैले हेर्दाखेरि मध्यम स्तरको उपलब्धि हासिल गरेको भ्रमण भन्छु।
उता संयुक्त राष्ट्रसङ्घमा भने दाहालले शान्ति प्रक्रिया अन्तर्गतको सङ्क्रमणकालीन न्यायको विषयमाथि अन्तर्राष्ट्रिय सद्भाव खोज्ने प्रयास गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।
नेपालका लागि भारत पछिको ठूलो व्यापारिक साझेदार देश चीन हो। गत आर्थिक वर्षमा मात्रै चीनसँग 2 खर्ब 24 अर्बको व्यापार भएको छ, जसमा 2 खर्ब 22 अर्बको आयात र 1 अर्ब 70 करोडको निर्यातको हिस्सा छ। चीनसँगको व्यापार बढाउन प्रधानमन्त्री पुष्पकमल दाहालले उत्तरतर्फका सबै नाका खोल्ने सहमति भएको बताएका छन्। नेपालका उत्तरी नाका कहाँ कहाँ छन् त?
चीन वा चीनको बन्दरगाह हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न भन्दै सन् 1981मा गरिएको पारवाहन सन्धिमा नेपालले 6वटा नाका प्रयोग गर्न पाउने व्यवस्था छ। त्यस्तै त्यही सन्धिमा एक पटकमा 20,000 रुपियाँसम्मको कारोबार गर्न पाउने गरी 30 किलोमिटरभित्रका स्थानीयको आवश्यकता परिपूर्ति गर्न अन्य 3वटा नाका प्रयोग गर्न पाउने प्रावधान छ। अन्तर्राष्ट्रिय व्यापारका लागि तोकिएका मध्ये रसुवागढी र तातोपानी नाका मात्रै अहिले सञ्चालनमा छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा कोरोना महामारीका बेला बन्द गरिएका सबै नाका पुनः सञ्चालन गर्न सहमति भएको बताएका छन्।
चलिरहेका वैधानिक ढङ्गले नै चलेका र बन्द भएका सबै नाकाहरू खुल्ने भएका छन्। अहिलेको छलफलको एउटा सबभन्दा ठुलो कुरा त्यो हो। दोस्रो, परम्परागत ढङ्गले उत्तरी सीमा क्षेत्रमा नेपालीहरूले प्रयोग गर्दै आएका लोकल नाकाहरू, स्थानीय नाकाहरू पनि खोल्ने बारेमा मूर्त रूपमा कुरा भएको छ। त्यसको निम्ति आवश्यक पर्ने प्राविधिक र अन्य तयारी गरेर खोल्ने।
त्यसो त उत्तरतर्फ साना ठुला गरी कतिवटा नाका छन् भन्ने एकिन तथ्याङ्क भन्सार विभागसँग छैन। विभागले उत्तरतर्फका 9वटा नाकामा मात्र भन्सार कार्यालय रहेको बताएको छ। यी बाहेक गोर्खामा रुइला र डुडुला नाका छन्। त्यस्तै कर्णाली प्रदेशको हुम्लामा एरी, मुगुमा नाक्चोलाग्रा, डोल्पाको मोरिला नाका छन्। त्यस्तै गत आइतबारदेखि दोलखाका 2 नाका रोङ्सिया र क्वादम खुल्ला गरिएको छ। नाका खुल्नु राम्रो भए पनि व्यवस्थापन गर्न नसके गैरकानुनी धन्दाले बढावा पाउने विज्ञ बताउँछन्।
नाकाको सङ्ख्या पनि बढाइयो र त्यसको नियमन गर्न सकिएन, त्यसमा प्रविधि प्रयोग गर्न सकिएन, जनशक्ति पुर्याउन सकिएन, कार्यालय पुर्याउन सकिएन भने त यो भनेको त अनौपचारिक व्यापार भन्छौँ अथवा अनौपचारिक अर्थतन्त्र भन्छौँ, त्यो भनेको चाहिँ धेरैजसो चोरी निकासीमा आधारित हुने गर्दछ। त्यसको योगदान त्यसमा ठुलो रहने गर्छ। त्यसको हिस्सा झन् बढ्दै जाने हुन्छ। त्यसको अर्थ के हुन्छ भने हाम्रो राजस्वमा असर पर्ने हुन्छ।
तातोपानी र रसुवागढी बाहेक नेपालले अन्तर्राष्ट्रिय व्यापारका लागि ताप्लेजुङको ओलाङचुङ गोला, सङ्खुवासभाको किमाथाङ्का, मुस्ताङको कोरला, हुम्लाको यारी प्रयोग गर्न पाउँछन्। त्यस्तै दक्षिण छिमेकी भारतसँग सयौं ठुला साना नाका छन्। ती नाकाको व्यवस्थापन राम्रोसँग हुन नसक्दा गैरकानुनी रूपमा हुने व्यापार नियन्त्रण गर्न सकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
कानुनमा हरेक अपराध अनुसार सजायको व्यवस्था छ। 2074 सालको फौजदारी अपराध संहिताले गम्भीर अपराधमा संलग्नलाई आजीवन कैदसम्मको व्यवस्था गरेको छ। पीडकलाई सुधार र पीडितलाई न्यायका लागि कानुन बनाइएका हुन्, तर हाम्रा कारागार न सुधार गृह बन्न सके न त पीडितलाई न्याय दिन नै। गम्भीर प्रकृतिका अपराधमा सजाय भोगिरहेकाहरूले कारागारबाटै पहुँचको दुरुपयोग गर्ने गरेका छन्।
खुँडा हानेर मान्छे मारेको आरोपमा जन्मकैद तोकिएका नेपालगञ्जका रिगल ढकाल राष्ट्रपतिबाट 60% कैद माफी भएर अबिरजात्रासहित मुक्त भए। पीडितलाई न्याय दिनुभन्दा मान्छे मारेको अभियोगमा जेल पुगेका ढकाल राज्यका लागि प्यारो भए। कारागारमै बस्दा पनि लागुऔषध कारोबारीसँग मिलेर धन्दा चलाएको आरोप रिगलमाथि थियो। कारागारमै बस्दा नेताको सहयोगमा रिगल चाहेको ठाउँमा सरुवा भए। त्यसैगरी कैद सजाय भोगिरहँदा कारागारमा बसेर चर्चामा आएका अर्का पात्र हुन् अभिषेक गिरी। अपहरण मुद्दामा सजाय भोगेर निस्किएका अभिषेकलाई घर पाएक मोरङ सरुवा गर्न तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले पदको दुरुपयोग गरे। गिरीलाई ल्याएको भन्दै कारागारभित्र आन्दोलन नै भयो। कैद भुक्तान गरिरहेकाहरूले पनि शक्ति र पहुँचको कसरी दुरुपयोग गर्छन् भन्ने उदाहरणका केही घटना हुन् यी। सामान्य र जघन्य अपराधमा संलग्न सबैलाई एकै ठाउँमा राख्ने प्रवृत्तिले समस्या ल्याउने गरेको कारागार व्यवस्था विभागको बुझाइ छ।
कुन कसुर हो त्यो कसुरको हिसाबले चाहिँ वर्गीकरण गरेर चाहिँ नि छुट्टै राख्न नसक्ने केही थ्रेट अवश्य छ। त्यो पेसेवर टाइपको चाहिँ क्रिमिनल मान्छे त्यो भोलि चाहिँ त्यो नेगेटिभ लिस्टेड मुद्दा नभएको र ऊ छुटेर प्रभाव कस्तो पर्ला भनेको यो त अनुसन्धानको विषय होइन। हामीले हेर्दाखेरि जेनरली हामीले चाहिँ विश्लेषण गर्दाखेरि केही न केही दबाब प्रभाव हुन्छ त्यस्ता व्यक्तिहरू छुट्दा। तर हाम्रो चाहिँ के हो भने कारागारमा न्यूनतम जुन अवधि चाहिँ तोकिएको छ, बस्नै पर्ने भनेर तोकिएको अवधि जुन छ त्यो अवधिमा ऊ सुध्रिनुपर्छ र बाहिर आइसकेपछि क्राइम गर्यो भने त्यो क्राइम कमिटेड व्यक्तिलाई चाहिँ त्योभन्दा ठुलो सजाय हुनुपर्छ भन्ने मान्यता हो।
त्यसो त देशैभरका अधिकांश कारागार क्षमताभन्दा दोब्बर कैदीबन्दीले भरिएका छन्। कैदीबन्दी बढी भएकै कारण गत साउन अन्तिम साता सङ्खुवासभा कारागारमा भएको झडपमा 2 कैदीबन्दीको ज्यानै गयो। 18 वर्षभन्दा कम उमेरमा अपराधमा संलग्न भएर बाल सुधार गृहमा राखिएकाहरूले भक्तपुरदेखि पर्सा हुँदै बाँकेसम्म गरेको प्रदर्शनले कारागार व्यवस्थापनको हविगत प्रष्ट पारेको छ। नेपालका कारागारमा हाल 27,494 कैदीबन्दी छन्। तीमध्ये जबरजस्ती करणी, हत्या र लागुऔषध जस्ता गम्भीर प्रकृतिका अपराधमा मात्रै 68% अर्थात् 17,800 कैदीबन्दी छन्। तर सामान्य प्रकृतिको अपराधमा संलग्नलाई समेत एकै ठाउँमा राख्दा कारागारमा न्यूनतम मानवीय आधार समेत नदेखिएको सर्वोच्च अदालतका न्यायाधीश नै बताउँछन्।
नेपालका कारागारहरू नर्कको पनि नर्क हुन्। तपाईँहरू हेर्नुहोस्, कतिले गएर हेर्नु भएको छ। म भर्खरै तीर्थम गएको थिएँ, त्यहाँ एउटा ठुलो प्रसिद्ध मन्दिर छ, त्यसको अगाडि कारागार छ। अनि त्यो कारागार त्यहाँभित्र गएर छिरेर हेरेको, पालोले सुत्ने, पालो गरेर उठ्ने, बस्ने ठाउँ कन्जस्टेड, अर्थात् त्यहाँ मानिलिनुहोस् मान्छे बसेका छैन। मैले यहाँ भन्न खोजेको के हो भने गृहमन्त्री should have been highly consumed by department of prison.
एकातिर सामाजिक सुरक्षामै प्रभाव पार्न सक्ने कैदी राजनीतिक प्रभावमा छुट्ने गरेका छन् भने अर्कोतिर 10 वर्षमा 10,000 कैदीबन्दी थपिएका छन्। यसले सामाजिक सुरक्षामा सरकारी संयन्त्र निष्प्रभावी बनेको पुष्टि हुने विज्ञ बताउँछन्।
कैद हालेर के गर्ने? सरकारले त माफी दियो, उसलाई उसको मनोबलमा असर परेको हुन्छ। हेर्नुहोस्, अदालतको सरकारी वकिलको मनोबलको कुरा आउँछ, न्यायाधीशको कुराहरू आउँछ, पीडितको त झन् ठुलो कुरा भइहाल्यो होइन। त्यसैले गर्दाखेरि तर्कसङ्गत भएन। यसले समाजमा त्यो विकृतिहरू, अपराधहरू घटाउने कुरोमा चाहिँ यसले नराम्रो असर गर्छ।
कानुनले तोकेको सजाय भुक्तान गराउनु सुशासनका लागि अनिवार्य शर्त हो।
त्यसैले पीडितको न्याय र कारागारमा रहेकाहरूको मानवाधिकारको रक्षाका लागि दीर्घकालीन योजना जरुरी भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
सबै सरकारी कार्यालयमा एउटै सफ्टवेयरको प्रयोग गर्ने सरकारको नीति भए पनि कार्यान्वयन सुस्त छ। कम्प्युटरबाट दर्ता चलानीदेखि प्रतिवेदन लेख्नेसम्मका काम एउटै सफ्टवेयरबाट गर्दा सरकारी काममा एकरूपता आउने र काम छिटो छरितो हुने सरकारको दावी छ। सरकारी एकीकृत कार्यालय व्यवस्थापन नामक प्रणालीलाई सबै मन्त्रालय हुँदै स्थानीय तहसम्म विस्तार गर्न सरकारी निकायले खासै चासो दिएका छैनन्।
अधिकांश सरकारी कार्यालयमा हातमा कागजात बोकेका सेवाग्राहीको भिड र सरकारी कर्मचारीको टेबुलमा फाइलको चाङ देखिन्छ। कर्मचारीले हेर्न नचाहेका वा हेर्न नमानेका फाइल महिनौसम्म टेबुलमै रहन्छन्। सरकारी कार्यालयमा हुने ढिला सुस्ती हटाउन र सेवा प्रवाहलाई छिटो छरितो बनाउन भन्दै सरकारले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरेको छ। हरेक सरकारी कार्यालयमा कागजबाट हुने काम सफ्टवेयरबाटै होस् भन्ने यसको मुख्य उद्देश्य हो। कुनै कर्मचारीले कुनै फाइल अड्काएमा त्यसको निगरानी यो प्रणालीबाटै गर्न सकिन्छ। कागजी फाइलको सट्टा कम्प्युटरमा डिजिटल फाइल सम्बन्धित अधिकारीको सिस्टममा पुग्ने र उनीहरूले त्यसलाई कम्प्युटरमा हेर्ने, आवश्यक परे त्यहीँ टिप्पणी लेख्ने र अर्को शाखा वा निकायलाई फरवार्ड गर्ने सुविधा पनि यो प्रणालीमा छ। सुशासनका लागि समेत प्रभावकारी हुने यो प्रणाली सेवाग्राहीको चाप हुने र धेरै आर्थिक कारोबार हुने निकायमा लागू भएकै छैन।
सरकारी निकायमा चाहिँ यो युज भएपछि के हो भने त कागजपत्रहरू चाहिँदैन। 2 वर्ष अहिले सूचना प्रविधि विभागले 2 वर्ष भयो हामीले युज गरेको, कागजपत्र कुनै पनि छैन, युजै गर्दैन। दर्ता, चलानी र टिप्पणी सबै हामीले चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ कागज रहितमा गरेका छौँ।
यो प्रणाली सरकारी कार्यालयलाई पेपरलेस बनाउने माध्यम पनि हो। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा आगामी वर्षदेखि नेपाल सरकारका सबै निकायमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरी कागजी प्रक्रियालाई विस्थापित गर्दै लगिने उल्लेख थियो। तर अहिलेसम्म यो प्रणालीलाई थोरै मात्र निकायले प्रयोग गरेका छन्। विभागले 110 वटा निकायलाई यो सिस्टम चलाउने तालिम दिएर युजरनेम र पासवर्ड दिएकोमा 65 वटाले मात्र यो सिस्टम प्रयोग गरेका छन्। अधिकांश मन्त्रालय र त्यस अन्तर्गत रहेका विभागहरूले यो प्रणालीमा रुचि देखाएका छैनन्।
पहिलो भनेको टप लेभलको सम्बन्धित निकायको कमिटमेन्ट चाहियो। दोस्रो भनेको डियुआइटीले पनि यो तालिम दिने जुन कुरा छ, अवेरनेस मात्रै होइन, त्यो चाहिँ यो मेरो लागि होइन। जसरी अहिले के भएको छ कि यो डियुआइटीको सिस्टम लागू गरिदिनु पर्ने, त्यो होइन, उसको लागि यो सिस्टम तयार भएको हो क्या। तत्तत् कार्यालयको लागि, तत्तत् विभाग, तत्तत् मन्त्रालय, सचिवालयको लागि यो सिस्टम तयार भएको, त्यो फिलिङ्स आएको छैन मेरो विचारमा। त्यो ओनरसिप उहाँहरूको हुनुपर्ने, यो ओनरसिप उहाँको त मात्र सेटअप गरिदिने हो, सपोर्ट दिने हो, तर सिस्टम त उहाँहरूको हो।
सरकारी निकायहरूलाई यो प्रणालीमा आबद्ध गराउने जिम्मेवारी सूचना प्रविधि विभागको हो। विभागले यो वर्ष सिंहदरबारमा रहेका सबै मन्त्रालयमा यो सिस्टम लागू गराउने बताएको छ।
सरकारी अफिसमा चाहिँ अब कुनै के अरे आइटीमा पोख्त नभएका, टाइप गर्न नजान्नेहरू पनि छन्, तिनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो छ। तर चाहिँ समग्रमा हेर्ने हो भने यसले चाहिँ सुशासनमा चाहिँ अभिवृद्धि चाहिँ गर्छ।
उच्च गतिको इन्टरनेट र क्षमतायुक्त कम्प्युटरसँगै कर्मचारीमा इच्छाशक्तिको अभावका कारण एकीकृत सफ्टवेयर प्रणाली कार्यान्वयनमा अपेक्षित प्रगति हुन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडबाडका बेला नागरिकको यात्रा सहज बनाउन के गर्नु पर्ला? ए पर्याप्त पूर्वाधार, बी अनुगमनमा कडाई र सी चुस्त पूर्वाधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पर्याप्त पूर्वाधारमा 50%, बी अनुगमनमा कडाईमा 40% र सी चुस्त पूर्वाधारमा 10%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी कार्यालय किन प्रविधि मैत्री हुन नसकेका होलान्? ए इच्छा शक्तिको कमी, बी स्रोत साधन नभएर र सी प्राविधिक ज्ञान अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
सुर्खेतमा जारी एमाले कर्णाली प्रदेश अधिवेशनमा 3 जना बीच प्रतिस्पर्धा हुने भएको छ।
5 जनाले उम्मेदवारी दिएकोमा 2 जनाले फिर्ता लिएपछि गुलाबजङ शाह, मिनबहादुर शाही र प्रकाश रोकायाबीच प्रतिस्पर्धा हुने भएको हो। त्यस्तै उपाध्यक्षमा दानसिंह परियार, टेकराज पछाई र लालबहादुर महताराको उम्मेदवारी परेको छ। सचिवमा ध्रुव बहादुर शाही र रुद्र बहादुर शाहीले उम्मेदवारी दिएका छन्। चुनाव भोलि 8 बजेदेखि हुने निर्वाचन समितिले जनाएको छ। उता नेकपा एमाले कोशी प्रदेश कमिटिको नेतृत्वका लागि अध्यक्ष पदमा विनोद ढकाल र घनश्याम खतिवड़ाले उम्मेदवारी दर्ता गराएका छन्। चुनाव भोलि 11 बजेदेखि हुने निर्वाचन समितिले जनाएको छ। नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सा शिक्षा स्नातक तहको एमबीबीएस र बीडीएसको चिकित्सा दर्ता लाइसेन्स परीक्षामा 46% परीक्षार्थी मात्र पास भएका छन्। असोज 10 देखि 12 गतेसम्म लिएको एमबीबीएस र बीडीएसको लाइसेन्स परीक्षामा 1811 सहभागी भएकोमा 833 जना मात्र उत्तीर्ण भएका हुन्। 978 जना अर्थात् 54% भने फेल भएका छन्। एमबीबीएसतर्फ 1491 जना सहभागी भएकोमा 662 अर्थात् 44.40% उत्तीर्ण भएका छन् भने 829 जना फेल भएको काउन्सिलका रजिस्ट्रार कृष्णप्रसाद अधिकारीले जानकारी दिए। त्यसैगरी बीडीएसतर्फ 320 जना सहभागी भएकोमा 171 अर्थात् 53.44% मात्र पास भएका छन्।
एमबिबिएसमा 1491 र बिडिएसमा 320 जना सहभागी भएकोमा एमबिबिएसपट्टि 44% र बिडिएसपट्टि 53% र एभरेजमा 46% ओभरअल दुइटै जोडेर यति पास भएका छन्। स्वदेशभन्दा विदेशबाट आउने विद्यार्थीकै फेल हुनेको सङ्ख्या बेसी छ। अब यसले के गर्यो भने यसले समाजलाई ठुलो असर गरेको छ भन्ने हामीले बुझेका छौँ।
काउन्सिलका अनुसार परीक्षामा नेपालका मेडिकल कलेजबाट 60% र विदेशमा अध्ययन गरेर आएका 40% सहभागी थिए। अनुत्तीर्ण हुने मध्ये विदेशमा अध्ययन गरेर आएका धेरै विद्यार्थी छन्।
गम्भीर एकदम हरेक हिसाबले, मैले अघि भनिहालेँ, व्यक्तिको वृत्ति विकासको हिसाबले, उसको मानसिक अवस्थाको हिसाबले, परिवारको पीडाको हिसाबले, अब अलि के भन्छ अन्यथा नहुने हो भने त्यसको त सबै थोक रोकेको देखियो कि।
काउन्सिलले वर्षमा 3 पटक लाइसेन्स परीक्षा लिने गरेको छ। मेधावी विद्यार्थीले अध्ययन गर्ने चिकित्सक दर्ता लाइसेन्स परीक्षामा 54% फेल हुनु समग्र चिकित्सा शिक्षामाथि नै गम्भीर विषय बनेको काउन्सिलको भनाइ छ। अब शनिबारको स्वास्थ्य सल्लाह। मौसम परिवर्तनसँगै पछिल्लो समय मानिसहरूमा रुघा, खोकी, ज्वरो लगायतका समस्या देखिन थालेको छ। मौसम परिवर्तनका बेला मानिसमा किन समस्या देखिने गरेको होला भन्ने जिज्ञासा हुनु स्वाभाविक पनि हो। यसै बारेमा वीर अस्पतालका नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर दिपेन्द्र श्रेष्ठसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्।
यो मौसम परिवर्तन सँगसँगै प्राय सधैँजसो चाहिँ यो रुगाखोकी र ज्वरोको बिरामीहरू चाहिँ बढी देखा पर्छन् र अहिले पनि विगत 3 हप्ता जति समयदेखि हाम्रो अस्पतालहरूमा ओपिडीहरूमा चाहिँ रुगाखोकी र ज्वरोको बिरामीहरू चाहिँ अत्याधिक मात्रामा अहिले आइरहनु भएको छ।
मौसम परिवर्तन हुँदाखेरि चाहिँ यस्तो रोगका बिरामीहरू बढ्नुको कारण चाहिँ के हो?
यो मौसम चेन्ज हुने बेलामा भाइरसहरूमा चाहिँ केही जेनेटिक म्युटेसन्सहरू हुन्छ, नयाँ स्ट्रेनको भाइरसहरू आउँछन्। नयाँ स्ट्रेन्सको भाइरसहरू सँग चाहिँ हाम्रो चाहिँ बडी चाहिँ एक्सपोज अगाडि नभइसकेकोले, त्यो इम्युनिटी त्यो डेभलप नभइसकेकोले त्यो नयाँ स्ट्रेनको भाइरसहरू एयरमा आएपछि उनीहरूले सजिलै हामीलाई चाहिँ त्यसले असर पुर्याउँछ। यो दुइटै हुनसक्छ, सामान्य पनि हुनसक्छ, जटिल पनि हुनसक्छ।
जस्तो हामीले चाहिँ रुगाखोकी कडा र सामान्य हुन्छ भनिरहँदाखेरि चाहिँ मलाई कडा रुगाखोकी लागेको हो कि सामान्य रुगाखोकी हो भनेर चाहिँ मान्छेले कसरी थाहा पाउने? कडाको लक्षण र सामान्यको लक्षणमा चाहिँ फरक के छ?
सामान्य रुगाखोकीमा ज्वरो प्राय 100 डिग्रीभन्दा कम ज्वरो हुन्छ। सबै सिम्टम्सहरू चाहिँ सामान्य रूपमा हुन्छ, त्यसले धेरै सिकिस्त पार्दैन। कडा खालको रुगाखोकी फ्लूमा चाहिँ टेम्परेचर 103, 104 हुन्छ र यसले बिरामीलाई चाहिँ एकदमै सिकिस्त बनाउँछ कडा खालको रुगाखोकीले, फ्लूले। र चाहिँ कहिलेकाहीँ सास फेर्न गाह्रो हुने, धेरै खोकी लाग्ने समस्याहरू पनि देखा पर्छ। र सामान्य रुगाखोकी भन्दा पनि अहिले चाहिँ म विगत केही हप्तादेखि चाहिँ यो कडा खालको रुगाखोकी धेरै अहिले आइरहेको देख्छु।
रुगाखोकीको समस्या देखिँदाखेरि चाहिँ कस्तो अवस्थामा चाहिँ अस्पताल जाने र कस्तो अवस्थामा चाहिँ घरमै उपचार गर्न सकिन्छ?
यी सामान्य लक्षणहरू देखा परेको छ, सामान्य फिभर देखा परेको छ, सामान्य चाहिँ नाक बग्ने, घाँटी दुख्ने खोकी लाग्ने सामान्य रूपमा लक्षणहरू देखा परेको छ भने यसको उपचार घरबाटै सम्भव हुन्छ, अस्पतालमा आइरहनु पर्दैन। युजली 5 दिनदेखि 7 दिनको बिचमा चाहिँ यसरी नै रुगाखोकी निको हुन्छ। तर यदि यो लक्षणहरू चाहिँ अलिकति कडा रूपमा आएको छ, ज्वरो चाहिँ घटिरहेको छैन, 102 भन्दा बढीको ज्वरो छ, त्यस्तै बिरामीलाई धेरै खोकी लागिरहेको छ, छाती दुख्ने समस्या हुन थालेको छ, अथवा चाहिँ सास फेर्न गाह्रो भइरहेको छ, सास फेर्दाखेरि विजेज साउन्डहरू आइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ घरमै बसिरहनु चाहिँ घरमै उपचार गर्न खोज्दाखेरि चाहिँ विभिन्न किसिमको कम्प्लिकेसन्सहरू हुने, निमोनियाहरू हुने, अरू इन्फेक्सनहरू हुने सम्भावना भएकोले त्यस्तो अवस्थामा चाहिँ डाक्टर कहाँ आएर परामर्श लिनुपर्छ।
स्तन क्यान्सर सम्बन्धी सचेतना जगाउन र कोष सङ्कलनका लागि कोटिभिटी केयर्सले आज काठमाडौँमा वाकाथन आयोजना गरेको छ। काठमाडौँको नारायण चौरबाट सुरु भएको वाकाथनमा चिकित्सक, सर्वसाधारण लगायत सहभागी थिए। वाकाथन नारायण चौर हुँदै नागपोखरी, कान्तिपथ, सोह्रखुट्टे, शोभा भगवती तथा स्वयम्भूमा गएर टुङ्गिएको थियो। स्तन क्यान्सरबारे सचेतना अभिवृद्धि गर्नु, बेलैमा प्रारम्भिक लक्षण पत्ता लगाई प्रभावितलाई छिटो उपचार सेवामा प्रेरित गर्नु तथा स्तन क्यान्सर सम्बन्धी अनुसन्धान, उपचार र सहयोगका लागि रकम जुटाउनु कार्यक्रमको उद्देश्य रहेको जनाइएको छ। सन् 2022 को तथ्याङ्क अनुसार विश्वभर देखा पर्ने 8 प्रकारका क्यान्सरमध्ये स्तन क्यान्सर प्रमुख रहने गरेको छ। सम्पदा अवलोकन गराउने क्रममा हामीले अघिल्लो साता तपाईलाई काठमाडौँको टेबहाल स्थित सङ्कटा मन्दिर लगेका थियौँ। यसपटक काठमाडौँकै टुडीखेल छेउमा रहेको महाङ्काल मन्दिर पुगेका छौँ। दशा हर्ने भैरवका रूपमा समेत पुजिने महाङ्काल मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवैको आस्थाको केन्द्र मानिन्छ।
न्यु रोड गेटबाट निस्किएर रत्न पार्कतर्फ जाने बाटोमा दाहिनेपट्टि अवस्थित छ महाकालको मन्दिर। सत्तलको बीचमा अग्लो भागमा रहेकाले मन्दिर परेबाट देख्न सकिन्छ। सिँढी उक्लिएपछि मन्दिर परिसरमा पुगिन्छ, जहाँ पूजा गर्न लामबद्ध दर्शनार्थीसँगै पाठ गरिरहेका बौद्ध भिक्षुहरू पनि देखिन्छन्। मन्दिरको गर्भगृहमा महाकाल भैरव विराजमान छन्। अचम्मको कुरा त यहाँका भगवानलाई पूजा सामग्रीमा मदिरा समेत चढाइन्छ। भगवानलाई तान्त्रिक विधिबाट प्रतिस्थापन गरिएकाले उनलाई प्रसन्न बनाउन रक्सी चढाउने परम्परा रहेको जनविश्वास छ। काठमाडौँ स्थित सबल बहाल न्यू रोडका वज्राचार्यहरू मूल पुजारीका रूपमा रहने गरेका छन्। यहाँ 12 जना मूल पुजारी रहन्छन्, जसको पालो महिनै पछि फेरिन्छ। आफ्नो दिन दशा निवारणका लागि हिन्दू धर्मावलम्बीहरूले यहाँका भैरवलाई शनि देवताका रूपमा पूजा गर्छन्। बौद्ध धर्मावलम्बीले भने अवलोकेश्वरका नाममा पूजा गर्ने गरेका छन्। तिब्बतका देवता भ्रमणका क्रममा काठमाडौँ आइपुग्दा टुडीखेलमा घाम तापेर बसेका तान्त्रिकले काठमाडौँको दुःख नाश गर्न उनलाई टुडीखेलमा झारेर यहाँ राखेको विश्वास गरिन्छ। त्यसबेला काठमाडौँवासीका साथै भगवान बुद्धले समेत सुरक्षा मागेको र महाकालले शिरमा लिएर सुरक्षा दिएको मान्यता अनुसार केही बौद्ध धर्मावलम्बीले महाकाललाई कुल देवताका रूपमा समेत पूजा गर्ने गरेको बताइन्छ।
म बौद्ध धर्म संरक्षक महाविहार पनि भन्छ यसलाई। त्यही भएको कारणले गर्दा चाहिँ बुद्धिस्टहरू पनि यहाँ आएर चाहिँ पूजापाठ गर्नुहुन्छ। अब बौद्ध धर्मलाई संरक्षण गर्ने भगवान् भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अब बौद्ध धर्मावलम्बीहरूले पनि यहाँ चाहिँ आएर पूजा गर्ने चाहिँ चलन छ।
दशाग्रह कट्छ भनेर भनिन्छ, त्यही भएर अब शनि मन्दिर पनि हो, आज शनिबार पनि हो।
विशेष गरी शनिबारका दिन ग्रहदशा निवारणका लागि यहाँको दर्शन गरेर मन्दिर अगाडिको पिपलको बोटमा पानी चढाउने र धागो बेर्ने चलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
चीन जोड्ने उत्तरी तातोपानी नाकाबाट कारोबार बढ्न थालेको छ। भदौदेखि नै नेपाली व्यवसायीले चीनबाट दशैंका लागि आवश्यक सरसामान आयात बढाएसँगै भन्सारको कारोबार बढेको हो। यो नाकाबाट दशैं तिहार लक्षित फलफूल आयात समेत बढेको छ।
अहिले तातोपानी नाकाबाट दशैंको सामान बोकेर दैनिक 30 कन्टेनर सामग्री भन्सार जाँचपास भई काठमाडौँ भित्रिन्छन्। सुख बन्दरगाह भन्सार यार्डमा अझै कन्टेनरहरू जाँचपासको पर्खाइमा छन्। नेपाली व्यवसायीले अर्डर गरेको सामग्री सहज तरिकाले भित्रिन थालेपछि नाकामा चिनिया सामग्रीको गोदाम नै बनेको छ।
रेडिमेड सामानहरू जस्तै ज्याकेट, प्यान्ट, टिसर्ट, हुडी, जुत्ता, चप्पल अनि अरू त्यो तिहारको बत्तीहरू अनि इलेक्ट्रिक सामानहरू सहज रूपमा भित्रिरहेको छ अहिले। अब यो यसपालि दसैँ चाहिँ तातोपानीको सामान धेरै सहज रूपमा आएको हो।
2072 सालको भूकम्पपछि केही वर्ष नाका बन्द नै भयो। कोरोना महामारी फैलिएपछि फेरि नाका असहज बन्यो। विगत केही वर्षदेखि दशैंमा सामान नाकामै रोकिँदा व्यापारी र उपभोक्ताले समस्या भोग्नु परेको थियो। 8 वर्षपछि सर्वसाधारणका लागि पनि नाका खुल्ला भएपछि यो वर्ष भने नाकाबाट दशैंको सामान आपूर्ति हुन थालेको छ।
र दसैँको लागि सामान छिटो छरितो र 15 दिनमै काठमाडौँ पुग्ने, बढीमा 20 दिन लाग्छ। त्यसकारण भाडा पनि सस्तो, लागत पनि सस्तो सबै हुने भएको हुनाले यो रुटबाट चाहिँ सामान धेरैभन्दा धेरै अब दसैँको सामान यो रुटबाट आइरहेको पनि छ। अब मान्छेले अझै हाल्छ पनि।
पछिल्लो समय तातोपानीमा आपूर्ति केही सहज भएको भन्सार कार्यालयले जनाएको छ। तातोपानी नाका भएर चीनबाट दशैं तिहार जस्ता ठूला चाडपर्व लक्षित जुत्ता, चप्पल, रेडिमेड कपडा, विद्युतीय सामान सहित ऊन तथा सबैभन्दा बढी फलफूल भित्रिएको छ।
कुनै पनि किसिमको बाधा अवदान आएको मैले मेरो सूचनामा छैन। निर्बाध रूपले सामानहरू आइरहेछ र सामानहरू विशेष गरी हामी कहाँ आउने 50% भन्दा बढी सामानहरू स्याउ नै आउने हो। त्यसपछि लसुन, ओखर लगायतका सामानहरूको नि योगदान लगभग लगभग 70% हुन्छ भनेदेखि अरू आयोजनाहरूको सामानहरू र थोरै मात्रामा चाहिँ गार्मेन्टका सामानहरू, जुत्ताहरू लगायत मेडिकल सामानहरू पनि यस नाकाबाट आइरहेको छ।
गत वर्षको 6 महिनामा सङ्कलन भएको राजस्व चालु आर्थिक वर्षको असार र साउन महिनामै सङ्कलन भएको छ। यो 2 महिनामा 1 करोड 62 लाख राजस्व उठेको हो। गत वर्षको मासिक लक्ष्यको तुलनामा यो वर्ष मासिक लक्ष्यभन्दा 170%ले राजस्व सङ्कलन बढेको छ। यसरी नै आयात निर्यात सहज भएमा भन्सारले लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सक्ने देखिएको छ। सँगै नाकाबाट मानव आवत जावत खुल्ला हुँदा तातोपानी क्षेत्रका होटल लजहरूमा समेत चहलपहल बढेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका रिपब्लिकन सभामुख केभिन मकार्थीले ल्याएको सरकारी खर्च कटौती सम्बन्धी विधेयक अस्वीकृत भएको छ। रिपब्लिकनकै कट्टरपन्थी सांसदहरूको असहयोगपछि सरकारलाई अल्पकालीन वित्त सहयोग सम्बन्धी विधेयक अस्वीकृत भएको हो। विधेयकका विषयमा स्थानीय समयअनुसार आजै शनिबार तल्लो सदनमा अर्को चरणको मतदान हुनेछ। फेरि पनि विधेयक अस्वीकृत भए संघीय कार्यालयहरूमा भोलिदेखि आंशिक शटडाउन सुरु हुनेछ, अर्थात् कार्यालयका काम प्रभावित हुनेछन्। शुक्रबार भएको मतदानमा विधेयकको विपक्षमा 232 तथा पक्षमा 198 मत परेको थियो। तल्लो सदनमा विपक्षी रिपब्लिकनको बहुमत छ। विधेयक पारित भएको भए सरकार सञ्चालनमा कुनै समस्या आउने थिएन। यो विधेयकमा सरकारी खर्च कटौती र आप्रवासनलाई नियन्त्रण गर्ने प्रस्ताव गरिएको थियो। तर सिनेटमा भने सत्तारूढ डेमोक्रेटिक पार्टीको बहुमत रहेकाले सभामुख मकार्थीले ल्याएको विधेयक स्वीकृत हुने सम्भावना कम छ। सटडाउनको स्थितिमा अमेरिकी अर्थतन्त्रलाई हरेक हप्ता 6 अर्ब डलरको नोक्सान हुने आकलन छ। वित्त सहयोग सम्बन्धी विधेयक पारित नहुँदा राष्ट्रिय निकुञ्जहरू बन्द हुनेछन् भने 40 लाख संघीय कर्मचारीको तलब रोक्का हुनेछ। यस्तै वित्तीय सुपरिवेक्षणदेखि वैज्ञानिक अनुसन्धानसम्म अवरुद्ध हुनेछन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियाली खेलकुदमा पदकको उच्च सम्भावना भएको नेपाली बक्सिङ पनि खाली हात फर्कने भएको छ। चीनको हाङचाउ जिम्नासियममा बक्सिङकी सरस्वती राणाले हार बेहोरेपछि नेपाल पदकविहीन भएको हो। महिला 75 केजी मुनि आज भएको खेलमा सरस्वती भियतनामी डिएम केन्वेलुसँग 4-1 ले पराजित भएकी हुन्। 10 देश सहभागी यो विधामा सरस्वती क्वार्टर फाइनलबाट बाहिरिन्। बक्सिङमा नेपालबाट कुल 12 खेलाडीले भाग लिएका थिए, जसमा रविन थापा र सरस्वती राणाले मात्र पहिलो चरण पार गरे। पदकको आशा गरिएका खेलाडी भूपेन्द्र थापा र सुषमा तामाङले पनि पहिलो चरण पार गर्न सकेनन्। मार्शल आर्ट अन्तर्गत पदकको आशा गरिएको तेक्वान्दोले पनि पदक ल्याउन सकेन। त्यसैगरी फेन्सिङले पनि नेपाललाई पदक दिलाएन। अहिलेसम्म पुरुष volleyball, cycling, judo, rugby sevens र 3x3 बास्केटबलमा पहिलो चरणबाट हार बेहोर्दै नेपाल फर्किएको छ। एसियाली खेलकुदको आफ्नो डेब्यू खेलमा नेपाली राष्ट्रिय महिला भलिबल टिम भियतनामसँग 3-0 को सोझो सेटमा पराजित भएको छ।
हाङचौ स्थित डिक्यू स्पोर्ट्स जिम्नासियममा आज भएको खेलमा नेपालले पहिलो सेटमा फितलो प्रदर्शन गरेको थियो। भियतनामले 15 मिनेटमा नेपाललाई 25-4ले सहजै हरायो। बाँकी दुई सेटमा भने नेपालले केही सुधारिएको प्रदर्शन गर्यो। 21 मिनेट कोर्टमा बिताएको दोस्रो सेट नेपालले 16-25ले गुमाएको थियो। तेस्रो सेटमा भियतनामले नेपालमाथि 25-13 को जित हात पारेको हो। नेपालका लागि प्रतिभा मालीले सर्वाधिक 8 अङ्क जोडिन्। उषा भण्डारी र सङ्गम महतोले 4-4 अङ्क बटुलेका थिए। भियतनामको जितमा क्युनाहा थीको प्रदर्शन उच्च रह्यो। उनी एक्लैले टिमका लागि 13 अङ्कको योगदान गरिन्। एसियाली खेलकुदमा महिला भलिबल टिमले पहिलो पटक सहभागिता जनाएको हो। समूह सीमा रहेको नेपालले आफ्नो दोस्रो खेल सोमबार दक्षिण कोरियासँग खेल्नेछ। एसियाडमा पुरुष टिम समूहमा जितविहीन बनेको थियो। एसियाली खेलकुदमा नेपालले आज पनि कमजोर प्रदर्शन गर्यो। एथलेटिक्स, भारोत्तोलन, ट्रायथलन, गल्फ, ह्यान्डबल पदकको नजिकसम्म पुग्न सकेनन्। हाङचाउ ओलम्पिक स्पोर्ट्स सेन्टरमा भएको 10,000 मिटर दौडमा नेपालका दीपक अधिकारीले राष्ट्रिय कीर्तिमान बनाएका छन्। उनले निर्धारित दूरी 28 मिनेट 35.06 सेकेन्डमा पूरा गरे, तर उनी आफ्नो विधाको 7औं स्थानमा रहे। यसअघि नेपालका सन्तोषी श्रेष्ठ र सोमबहादुर कुमाल पनि पदकबाट टाढै रहे। भारोत्तोलनको महिला 55 केजी तौल समूहमा नेपालकी टीकामाया गुरुङ पराजित भएकी छन्। समूह बीमा रहेकी टीकामाया स्न्याचमा अधिकतम 60 र क्लिन एन्ड जर्कमा 86 केजी सहित कुल 146 केजी भारका साथ समूहको तेस्रो स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएकी हुन्। यस्तै महिला इन्डिभिजुअल ट्रायथलनमा पनि नेपालको चुनौती समाप्त भएको छ। 21 खेलाडी सम्मिलित ट्रायथलनमा श्रेवी महर्जनले 17औं स्थानमा रहँदै प्रतिस्पर्धा समाप्त गरेकी छन्। गल्फमा तेस्रो चरणसम्म पुगेका नेपालका शुक्रबहादुर राई पनि आज बाहिरिए। उनी पुरुष एकलतर्फ चौथो चरणमा प्रवेश गर्न असफल रहे। ह्यान्डबलमा पनि नेपाली टिमले भारतसँग 44-9 अङ्कको फराकिलो हार बेहोर्यो। यी स्पोर्ट्समा डोटा 2 को खेलमा नेपालले किर्गिस्तानसँग 2-0 को हार बेहोरेको छ। आज बिहान पिस एलिट एसियन गेम्स भर्जनको पब्जीमा पनि नेपाल सेमी फाइनलमा नै रोकिएको थियो। पदक तालिकाको शीर्ष स्थानमा सुरुवातदेखि नै कब्जा जमाएको आयोजक चीनले अहिलेसम्म 114 स्वर्ण जितेको छ। 68 रजत हात पारेको चीनले 34 काँस्य सहित कुल 216 पदक आफ्नो नाममा लेखाएको छ। दोस्रो स्थानमा जापानले 28 स्वर्ण, 38 रजत र 39 काँस्य जितेको छ। 27 स्वर्ण, 29 रजत र 54 काँस्य जितेको दक्षिण कोरिया तेस्रो स्थानमा छ। भारत 10 स्वर्ण, 14 रजत र 14 काँस्यका साथ तालिकाको चौथो स्थानमा उक्लियो। उज्बेकिस्तान पाँचौं र थाइल्यान्ड छैटौं स्थानमा छन्। 45 देशमध्ये 24ले स्वर्ण जितेका छन्। पदक जित्ने देशको संख्या 34 पुगेको छ। अझै पनि नेपाल सहित 11 देशले भने पदकको खाता खोल्न सकेका छैनन्। एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा नेपालले भोलि मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। मंगोलिया विरुद्धको पहिलो खेलमा विश्व कीर्तिमानको चाङ लगाएको नेपाली टिमबाट भोलि पनि उच्च प्रदर्शनको अपेक्षा गरिएको छ। हाङचाउ स्थित झिजियाङ क्रिकेट मैदानमा हुने खेल बिहान 6:45 बजे सुरु हुनेछ। अघिल्लो खेलमा नेपालले मंगोलियालाई विश्व कीर्तिमानी 273 रनले पराजित गरेको थियो। पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रनको विशाल योगफल बनाएको थियो, जसमा कुशल मल्लले सर्वाधिक छिटो शतक र दिपेन्द्र सिंह ऐरीले अर्धशतकको विश्व कीर्तिमान बनाएका थिए। मालदिप्स विरुद्ध पनि नेपाललाई ठूलो स्कोर बनाउने अवसर रहेको छ। मालदिप्सले पहिलो खेलमा मंगोलियालाई 9 विकेटले पराजित गरेको थियो। भोलि मालदिप्सले एकै दिन दुई प्रतियोगिता खेल्नेछ। पहिलो रोजाइको टिमले कतार विरुद्ध आइसिसी विश्वकप छनौट एसिया ए खेल्नेछ। नेपाल विरुद्ध मालदिप्सको दोस्रो रोजाइको टिम उत्रनेछ। नेपाल र मालदिप्स एसिया कपमा तेस्रो पटक आम्ने सामने हुँदैछन्। सन् 2010मा नेपाल 75 रनले विजयी भएको थियो। 2014को एसियाडमा 53 रनको लक्ष्य नेपालले 14 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। मालदिप्स विरुद्ध मुख्य प्रशिक्षक मोन्टी देसाईले प्लेइङ 11मा परिवर्तन गर्ने सम्भावना उच्च छ। एसियाडमा नेपालका अन्य खेलले निराशाजनक प्रदर्शन गर्दा क्रिकेटबाट भने पदकको आशा गरिएको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रदर्शन सुधार गर्न के गर्नु पर्ला?
अन्तर्राष्ट्रिय लेभलको मैत्रीपूर्ण म्याचहरू गराउन सक्यौँ भने उनीहरूको इन्टरनेसनल र नेसनल लेभलको एउटा उनीहरूको कन्फिडेन्स लेभल बढ्छ।
प्रशिक्षकहरू राम्रो राम्रो हुनु पर्यो।
स्कुल स्तरदेखि एकदम खेल चाहिँ उत्थान गर्नुपर्छ।
खेलाडीहरूको मनोबल उच्च गर्न पर्यो, उनीहरूलाई हरेक कुरामा इन्करेज गर्न पर्यो।
सरकारले खेलाडीहरूलाई पनि हौसलाको लागि केही तलब सलब भत्ता सत्ता राम्रो फिल्ड गराइदिएको भए अझ उनीहरूको हौसला राम्रो हुन्थ्यो।
प्रशिक्षक चाहियो, हामीलाई तालिम चाहियो, हामीलाई खर्च चाहियो।
स्तरीय प्रशिक्षण हुनुपर्छ, स्तरीय खेलाडी छनौट हुनुपर्छ।
एकाडेमीहरू भयो भने हरेक गेमहरूमा चाहिँ त्यसरी चाहिँ खेलाडी उत्पादन हुन सक्छ।
स्कुल लेभलबाट जिल्ला जिल्लामा चाहिँ हुनु पर्यो, ट्रेन हुनु पर्यो।
खेलाडी हुन् भनेर उहाँहरूको लागि पनि बजेटहरू राम्रो छुट्याइदिने, उहाँहरूको पनि प्रशिक्षणको लागि राम्रो व्यवस्था गरिदिने।
स्टेडियमको व्यवस्था राम्रो हुनु पर्यो।
राम्रो खालको प्रशिक्षक बाहिरबाट मगाएर हुन्छ या कसरी हुन्छ त्यसलाई ल्याएर चाहिँ प्रशिक्षण दिन सकियो भने अन्तर्राष्ट्रिय स्तरमा खेलकुदमा चाहिँ हाम्रो सुधार हुन सक्छ।
आफ्नो मान्छेलाई मात्रै नराखेर राम्रो खेलाडी को हो भनेर छान्न पर्यो।
जुन विधामा उसले चाहिँ भाग लिँदैछ त्यो विधामा चाहिँ प्र्याक्टिस गर्नलाई चाहिँ त्यस्ता खालका चाहिँ सुविधा सम्पन्न चाहिँ व्यवस्थाहरू हुन पर्यो।
खेलाडीहरू विदेश पलायन भइरहेका छन्, उनीहरूलाई विदेश पलायनबाट चाहिँ रोक्नु पर्यो।
खेल जगतमै भविष्य देख्ने खालको खेलाडीहरू भयो भने नेपाली खेलाडीहरूले अहिले गरिरहेको अवस्थामै प्रगति झन् धेरै गर्दै जान सक्छ।
कुन लेभलमा का खेलाडीलाई कसरी चाहिँ नि नियमित रूपमा तालिम र प्रशिक्षण दिएर त्यो लेभलसम्म एप्रोच गर्ने भन्ने तरिकाहरू हुन्छ।
मुख्य कुरा चाहिँ राम्रो प्रशिक्षक र आर्थिक कुरामा चाहिँ राज्यले सपोर्ट गर्नुपर्छ।
अन्तर्राष्ट्रिय प्रशिक्षक चाहियो, टेक्निकल जानेको बुझेको चाहियो।
खेलाडीहरूको प्रशिक्षकको चाहिँ मात्रा बढाउनु पर्ने भयो।
प्रोत्साहनको लागि चाहिँ भनेको तपाईँको मेन कुरा चाहिँ बजेटहरू नै पनि भनिन्छ।
खेलका सङ्घ संस्थाहरूमा चाहिँ खेलको भावना बुझेको चाहिँ नेतृत्वहरू आउनु पर्यो।
भारतले साफ अन्डर-19 च्याम्पियनसिपको उपाधिमा ह्याट्रिक गरेको छ। भारतले चिर प्रतिद्वन्द्वी पाकिस्तानलाई फाइनलमा 3-0 गोलले हराउँदै उपाधि रक्षा गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। पहिलो सहभागितामा नै फाइनल पुगेको पाकिस्तान ब्रेक अघि भारतलाई रोक्न सफल भयो, तर दोस्रो हाफमा भने भारतको आक्रमण अघि पाकिस्तानी डिफेन्डर कमजोर बने। 64औं मिनेटमा सब्स्टिच्युट खेलाडी मानग्लेन थाङ किप जेनले डेडलक तोडेका थिए। 85औं मिनेटमा उनैले भारतको अग्रता दोब्बर पारे। इन्जुरी समयमा गोगोसर गोएरीले गोल गरेपछि भारत 3-0 को जितका साथ लगातार तेस्रो पटक अन्डर-19 साफ च्याम्पियन बन्यो। भारतले सन् 2019 र 2022 मा उपाधि जितेको थियो। 2015 र 2017 को संस्करणमा भने नेपाल विजेता बनेको थियो। घरेलु टोली नेपाल भने यो पटक सेमिफाइनलबाटै बाहिरियो। सेमिफाइनलमा नेपाललाई भारतले नै पेनाल्टी सुटआउटमा हराएको थियो। राष्ट्रिय बास्केटबल लिगमा आज त्रिभुवन आर्मी क्लबले विशाल मिलन केन्द्रलाई 102-87 अन्तरले हराएको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आजको पहिलो खेल पहिलो क्वार्टरमा आर्मीले 23-25 को अग्रता बनाएको थियो। दोस्रो क्वार्टरमा आर्मीले अग्रता 43-37मा पुर्यायो। पहिलेबाट पछि परेको विशाल मिलन तेस्रो क्वार्टरमा 11 स्कोरले पछि पर्यो। निकै प्रतिस्पर्धात्मक खेलमा विशाल मिलनले पुनरागमन गर्न नसक्दा 102-87ले पछि परेको हो। लिगको दोस्रो खेलमा रोयल स्पोर्ट्स सेन्टरले गोल्डन गेट इन्टरनेसनल कलेजलाई 87-73 अङ्कले हराएको छ। पहिलो क्वार्टर र तेस्रो क्वार्टरमा पछि परेको रोयलले पुनरागमन जित दर्ता गरेको हो। लिगमा भोलि दुई खेल हुनेछन्। पहिलो खेलमा हाउन्ड्स एकाडेमीले टाइम्स कलेजको सामना गर्नेछ। त्यसैगरी बुढानीलकण्ठ कलेजले किर्तिपुर क्लबको सामना गर्नेछ। नेपाल सुपर लिगको अक्सनमा ए श्रेणीमा रहेका 9 खेलाडी अधिकतम मूल्य 3,50,000मा बिक्री भएका छन्। काठमाडौँमा आज भएको अक्सनमा लाकेन लिम्बू सबै 9 फ्रेन्चाइज टिमको रोजाइमा परेका थिए। 9 टिमले बोली लगाएकोमा मिडफिल्डर लाकेनलाई गोला प्रथाबाट झापा एफसी फुटबल क्लबले हात पार्यो। यस श्रेणीमा रहेका खेलाडीको न्यूनतम मूल्य 1,50,000 र अधिकतम 3,50,000 थियो। यस्तै डिफेन्डर सनी श्रेष्ठ 8 टिमको रोजाइमा परे। उनलाई ललितपुर सिटी एफसीले भित्र्याउन सफल भयो। दिनेश हेन्जन र सेसेहाङ राई पनि ललितपुरमै अनुबन्ध भए। सीमान्त थापा र सुदीप गुरुङलाई वीरगञ्ज युनाइटेड एफसीले हात पार्यो। दिपेश गुरुङ साबिक विजेता काठमाडौँ रेजर्स, आशिष गुरुङ स्पोर्टिङ इलाम दिमेची र छिरिङ गुरुङ एफसी चितवनले प्राप्त गरेका छन्। यी सबै ए श्रेणीमा रहेका खेलाडी 3,50,000मा बिक्री भएका हुन्। सी श्रेणीमा रहेका अन्डर-19 टिमका कप्तान तथा गोलकिपर जियारत शेख पनि 1,30,000मा काठमाडौँमा बिक्री भए। अक्सनमा बिक्री नभएका नवयुग श्रेष्ठलाई चितवन र जिलेस्पी जङकार्कीलाई विश लिस्ट मार्फत बुटवल लुम्बिनी एफसीले लियो। भरत खवास र विराज महर्जनलाई इलामले न्यूनतम मूल्यमा खरिद गरेको छ। अक्सनमा ए, बी र सी श्रेणीका 178 खेलाडी रहेका थिए। नेपाल सुपर लिगको दोस्रो संस्करण आगामी मङ्सिर 8 गते सुरु हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।